नमस्कार सम्पूर्णमा 2082 साल चैत 11 गते बुधबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा बर्ड फ्लूले किर्तिपुरमा मरे दर्जनौं काग शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाट समाचार लेखेका छन्। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा एक साता यता दर्जनौं कागहरू मृत भेटिएका छन्। एकैसाथ ठूलो संख्यामा काग मरेका घटना भेटिएपछि पशु स्वास्थ्य विभागले परीक्षण गर्यो। ती कागहरू बर्ड फ्लू संक्रमित रहेको पुष्टि भएको छ। अन्यलमा रविको शपथ शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ बिहिबार हुँदैछ, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले शपथ लिन पाउँछन् कि पाउँदैनन् भन्ने विषय अन्यलमै छ। पश्चिम एसिया युद्धले महँगियो भान्सा, उद्योग बन्द, औषधि अभावको खतरा शीर्षकमा विष्णु पोखरेलले काठमाडौँबाट समाचार लेखेका छन्। पश्चिम एसियामा विगत 4 सातादेखि जारी युद्ध तथा लाल सागरमा भएको अवरोधले नेपाल पनि ठूलो सङ्कटतर्फ उन्मुख हुँदै गएको छ। इन्धनमा भएको मूल्यवृद्धि तथा होर्मुज सागरमा भएको अवरोधले विभिन्न उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थ आयात हुन नसक्दा नेपालका विभिन्न उद्योग तथा विकास निर्माणका कार्य नै प्रभावित हुने अवस्था आएको हो। एमालेको गढ भत्काएर संसद पुगेका बदन शीर्षकमा भावना पाठकले काठमाडौँबाट समाचार लेखेकी छन्। काभ्रेपलाञ्चोक जिल्ला क्षेत्र नम्बर 2 लाई यसअघि एमाले बाहेक अरूलाई असहज हुने क्षेत्रका रूपमा हेरिन्थ्यो। एमाले नेता गोकुल बास्कोटाले लगातार जित्दै आइरहेको क्षेत्र हो यो। भर्खरै सम्पन्न निर्वाचनमा भने रासोपाका उम्मेद्वार बदन भण्डारीले त्यो रेकर्ड तोडेका छन्। एमालेबाट बास्कोटाले टिकट नपाउनु पनि उनको जितको मुख्य कारण जस्तै बनेको छ। 24 प्रतिस्पर्धीलाई उछिनेर उनी विजेता बनेका थिए। 53,344 मत ल्याएर विजयी भएका उनी प्रतिनिधि सभा निर्वाचन 2082मा सर्वाधिक मत ल्याउने उम्मेद्वारमध्येका एक हुन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। झण्डै 1.5 करोड ठगीमा चलचित्र निर्मातासहित 6 जना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रहरीले वैदेशिक रोजगारीका लागि सयौं व्यक्तिलाई विभिन्न देश पठाउने भन्दै ठूलो रकम ठगी गरी फरार रहेका आधा दर्जनभन्दा बढी व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्तिहरूले वैदेशिक रोजगारीका लागि 1,35,35,000 रुपियाँ ठगी गरेको खुलेको छ। थप केहीको अनुसन्धानपछि खुल्ने प्रहरीले जनाएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। नियमित महाधिवेशनको बाटोमा गगन शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले मंगलबार पार्टीका पूर्व सभापति शेरबहादुर देउवा पक्षलाई सन्देश दिँदै भने, मैले सभापतिको रूपमा गाडी हाँकेको छु, अब यो गाडी रोकिँदैन। काम नगर्ने ठेकेदारलाई कारबाही शीर्षकमा समाचार प्रकाशित भएको छ। 4 महिनादेखि तिला गाउँपालिका प्रमुख प्रशासकीय विहीन शीर्षकमा समाचार प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौं। संघीय संसद भवन निर्माण अवधि पुनर्विस्तार 95% प्रगति शीर्षकमा समाचार प्रकाशित भएको छ। ट्राभल्स व्यवसायमाथि कडाई, दर्जनौं कम्पनीलाई दर्ता हुन अल्टिमेटम शीर्षकमा सूर्यप्रसाद भूषालले बुटवलबाट समाचार लेखेका छन्। कुखुरामा बर्ड फ्लू प्रकोप, पन्छीजन्य वस्तु ओसार पसारमा रोग शीर्षकमा समाचार प्रकाशित भएको छ। मुसहर बस्तीमा न व्यवस्थित घर न शौचालय शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्वाचनमा प्रयोग नभएका 40% मतपत्र धुल्याइने शीर्षकमा समाचार प्रकाशित भएको छ। विचार पृष्ठमा लागौं। सुशासनको नयाँ मार्गचित्र शीर्षकमा मोहन दाहालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी बुङ्गम लोकेश्वरको करुणा र संस्कृति शीर्षकमा कुसुम बज्राचार्यले आफ्नो विचार लेखेकी छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। महान्यायाधिवक्ताको मर्यादा जोगाउँ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो।
लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष भनेकै कानुनी शासन हो। कानुनभन्दा माथि कोही हुँदैन। त्यसैले न्यायिक प्रक्रिया निष्पक्ष, पारदर्शी र अदालत केन्द्रित हुनुपर्छ। तर पछिल्लो समय सरकारको इसारामा महान्यायाधिवक्ताले जथाभावी मुद्दा फिर्ता गर्ने प्रवृत्ति मौलाउँदा त्यस्तो अधिकारमै प्रश्न उठ्न थालेको छ। सरकारवादी मुद्दा बीचमै फिर्ता लिने अभ्यासले न्यायिक पहुँचमा अवरोध पुर्याएको मात्र होइन, राज्य संयन्त्रमाथि जनविश्वास समेत कमजोर बनाइरहेको छ। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। नेपालका 42% क्षयरोगी उपचार बाहिर शीर्षकमा समाचार प्रकाशित भएको छ। व्यवसायी भट्टराईलाई पितृशोक शीर्षकमा समाचार प्रकाशित भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
छैठौं पृष्ठमा लागौं। रौतहटमा बेमौसमी वर्षाले काँचो इट्टा नष्ट, बिमा गर्न माग शीर्षकमा समाचार प्रकाशित भएको छ। क्यान्सर पीडित यातायात श्रमिकलाई सहकर्मीको सहयोग शीर्षकमा दीपकलाल श्रेष्ठले बर्दियाबाट समाचार लेखेका छन्। मध्याह्नको सातौं पृष्ठमा लागौं। रौतहटमा पशु खोप अभियान तीव्र, 75,000 पशुलाई खोरेत विरुद्धको खोप शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। फरार प्रतिवादी पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। हुरी वर्षाले गहुँ बाली ढल्यो, किसान निराश शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्। जनउद्धार केन्द्र मलेसियाको नवौं महाधिवेशन मे 1 मा शीर्षकमा त्रिलोचन गौतमले मलेसियाबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। निफमा रसियन फिल्म डेज हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। चौथो Dammam champion cup United FC champion शीर्षकमा अन्जान गुबाजुले साउदी अरबबाट समाचार लेखेका छन्। एन पेनाङ गोल्ड कपको उपाधि आयोजक एन पेनाङ एफसीलाई शीर्षकमा त्रिलोचन गौतमले मलेसियाबाट समाचार लेखेका छन्। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। पर्यटन प्रवर्धनका लागि रेड पान्डा ट्रेल शीर्षकमा समाचार प्रकाशित भएको छ। चैत 20 देखि महिला उद्यमी व्यापार मेला हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्लोबल आइएमई बैंक र तिलगंगा आँखा प्रतिष्ठान बीच समझदारी शीर्षकमा समाचार प्रकाशित भएको छ। लुम्बिनी विकास बैंकद्वारा विद्यालयहरूमा वित्तीय साक्षरता शीर्षकमा समाचार प्रकाशित भएको छ। सिटिजन बैंकद्वारा वित्तीय साक्षरताका कार्यक्रम शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।